सञ्चालन गर्नु छ र त्यो सुरुवात आज म आएको 10 दिन भएको छ र त्यो सम्पूर्ण ट्राफिक प्रहरी प्लस सिभिल प्रहरी मेरो इन्सपेक्टर साहबहरूलाई पनि मैले जाहेर गरेको छु र भनेको छु। अर्को एम भनेको 3 एमबाट अब हामी 4 एममा पुग्न आवश्यकता छ। त्यो भनेको मोटिभेसन हो। हामी सचेत प्राणी हौँ, ह्युमन बिङ हौँ, हामी सचेत छौँ र हामी केही बुझ्न सक्छौँ, सबैले बुझ्न सक्छौँ। त्यसले गर्दा मानिसलाई अभिप्रेरित गर्न आवश्यक छ। That is motivation. मोटिभेसनलाई सर्वप्रथम म चालक वर्गमा राख्न चाहन्छु। एउटा मोटरसाइकल चालक यदि म भएको छु र म गएर एक्सिडेन्ट भयो भने म एउटा सिङ्गल व्यक्ति क्याजुअलिटी हुन सकौँला, म मृत्युको शैयामा पुग्न सकौँला र मोटरसाइकल बढीमा दुईजना चढ्दा दुईजना जाला। तर एउटा माइक्रोमा हो भने 16देखि 18जना हुन्छ र त्यो माइक्रो यदि एक्सिडेन्ट भयो भने 16देखि 18 क्याजुअलिटी पर्न सक्नुहुन्छ र फेरि त्यो बसमा हो भने 40जनाको यात्रा हुन्छ। तर म यात्री भएको नाताले मैले त्यो बस चालकलाई कतिको सम्मान गरेको छु र प्रेरित गरेको छु कि तपाईँले चलाउनु भएको गाडी चाहिँ सुरक्षित होस् है, तपाईँ सुरक्षित चलाउनु भनेर उहाँलाई हामीले कतिको पोजिटिभली सकारात्मक सोचले सम्मान गरेको छौँ। एकचोटि हामी सबैले छातीमा हात राखेर भन्नु त, त्यो चालक स्वयंले पनि मेरो पेसा राम्रो पेसा होइन भनेर कुदाइरहनु भएको छ भने उहाँ कसरी चाहिँ टेन्सन फ्री हुनुहुन्छ र उहाँले सवारी साधन राम्ररी कुदाउन सक्नुहुन्छ। जब मान्छे कुनै पनि पेसामा आफू स्ट्रेसलेस टेन्सन फ्री हुँदैन भने त्यो काम हामी सुचारू रूपले गर्नै सक्दैनौँ। र त्यो यातायात व्यवसायले पनि त्यो चालकलाई ए आज किन आम्दानी कमी भयो, आज किन गाडीमा टुटुट बढी आयो, म यातायात व्यवसाय साथीहरूलाई क्वेसन गर्न चाहन्छु, ए आज किन बढी ल्याइस् भनेर ऊ त्यो चालकलाई नै हामीले टर्चर दिइरहेको छौँ। हो, टर्चर भन्नाले फिजिकल्ली मात्रै आवश्यकता छैन, मेन्टली टर्चर उसले पाएको छ भने ऊ मेन्टली टर्चरमा उसले कसरी चाहिँ त्यो आफ्नो सवारी साधनलाई, त्यो पनि एउटा मेसिन हो, कसरी चाहिँ सुचारुले गरिरहनु भएको होला। एउटा प्यासेन्जरको कुरा गर्छु अब म। प्यासेन्जर त्यो गाडीमा चढ्नु भएको छ, गाडी यदि अलिक बढी लामो रोक्यो, ए कति बेर लामो रोकेको, त्यो चालककै टाउकोमा छ र अलिक स्पिड कुदायो उता, ए कति धेरै, त्यो चालकले कतिखेर आफूले टेन्सन फ्री हुने। अब म ट्राफिक र प्रहरी प्रशासनतिर जान्छु, चेकिङ भयो र उसको लाइट बिग्रेको होला, ए यो लाइट बिग्रेको कुदाउने भने एकैचोटि त्यो नेचर छ, म स्वीकार्छु, तर त्यसलाई चेन्ज गर्न सुरु गरेको छु र चेन्ज गरेर छाड्छु, त्यो मेरो प्रतिबद्धता हो, हजुरको साथ पाऊँ र मेरो ट्राफिक प्रहरी सुरुवात गरेको छ। त्यो त्यस्तो कुनै पनि उसले अभद्र र अव्यवहारिक व्यवहार, अनैतिक त म त्यो त अनैतिकको त क्षमै छैन, तर अभद्र र अव्यवहारिक गरेको छ भने प्लिज कल मी, म यसमा रेडी छु। किन भन्दाखेरि यदि हो हामी मेसिन औजार हामी व्यक्ति हौँ, मानव हौँ, मानवले गल्ती गर्छ, तर त्यसलाई पनि सुचारू रूपले म एउटा उदाहरण दिन्छु, फेरि हजुर चाहिँ त्यसमा नपर्दिनु होला। मैले अहिले महापस्ती चेकिङमा नि के गरेको छु भन्दाखेरि मेरो स्टाफहरूलाई नमस्ते गर, सुरु गर चेकिङ, ल ए हजुरले त अलिकति गनायो केही खानु भएको थियो भन्दा उहाँले आरामले खाएको थियो भन्नुहुन्छ, त्यसै उहाँलाई उत्रिनु भन, हजुरले कुदाउनु मिल्दैन, अर्को साथी बोलाउनुहोस्, नखाने लिएर जानुहोस् भनेर उहाँको कागज राखेर चिट काटिदियो, भोलि आउनुहोस् भन, जरिमाना काटिदियो। उहाँले ला नमस्ते पनि गर्यो, हाँसी हाँसी मेरो त कागजपत्र राखिदियो भनेर उहाँले घर गएर पनि त्यो कुरा दोहोऱ्याउनुहुन्छ, किनकि हामी मानव हो, म पनि त्यही गर्छु। हामीले जहिले सकारात्मक सोचलाई अगाडि बढाएर अगाडि लानु आवश्यकता छ। त्यसले गर्दा म चालकको कुरो गर्दैछु, किनकि त्यो चालकलाई हामी सबैले सम्मानित, तपाईँको पेसा सम्मानित हो, तपाईँको हातमा 40-40 जनाको ज्यान छ भनेर कतिले चाहिँ उहाँलाई रेस्पेक्ट गरेको होला, एकचोटि सम्झिनुहोस् त। किनकि चालकको म कुरा किन गरेँ, त्यो मोटिभेसनको फ्याक्टर, किनकि हो हाम्रो रोड पुरा सेफ्टी छैन, हामी सबै स्वीकार्नुभयो, किनकि आवश्यकता अनुसार पार्किङ छैन, बेरियर छैन, फुटपाथ छैन र साइक्लिङको लागि पनि व्यवस्था छैन। तर चालकले यदि सचेत भएर टेन्सन फ्री भएर यदि गाडी कुदाउनु भयो भने उहाँ सधैँ त्यही बाटोमा गाडी कुदाउनुहुन्छ, उहाँलाई बाटोको कन्डिसन थाहा छ, कहाँ कहाँ बार छ, एक्सिडेन्ट हुने एरिया कहाँ हो, डेन्जर जोन कहाँ कहाँ हम्प छ, कहाँ खाल्टो छ, उहाँलाई सबै कुरा थाहा छ। र उहाँलाई अर्को कुरो थाहा छ कि मैले कुदाउने सवारी साधन कस्तो छ नि उहाँलाई नै थाहा छ। भनेपछि उहाँले एबिसी कतिखेर युज गर्ने, एक्सिलेटर, ब्रेक र क्लच, मेन ड्राइभरको हातमा खुट्टामा त्यही तिन चिज हो र त्यही तिन चिजले गाडी कन्ट्रोल गर्ने र स्टेरिङले। भनेपछि एक्सिलेटर कतिखेर गर्नुपर्ने, ब्रेक कतिखेर उहाँलाई थाहा हुन्छ, किनकि उहाँलाई सम्पूर्ण रोडको कन्डिसन उहाँलाई थाहा छ, रोड सेफ्टी पनि उहाँलाई थाहा छ यात्रुभन्दा। त्यसले गर्दा प्लिज चालकलाई पोजिटिभ थटले, सकारात्मक सोचले सम्मान गरौँ, मोटिभेट गरौँ, अभिप्रेरित गरौँ। अवश्य पनि अहिले भएको घटनामा 70% घटना न्यूनीकरण हुन्छ, किनकि सम्पूर्ण सडक र यात्राको र सवारी साधनको बारेमा हाम्रो चालकलाई थाहा छ।
त्यसैले मैले त्यो सुरुवात गरेको छु, हजुरको सपोर्ट पाउँछु भन्ने विश्वास पनि गरेको छु। र अर्को एउटा भन्छु, त्यो एउटा 4M भयो, 3M भएर भने अर्को 4C को आवश्यकता छ। यो भनेको टिम वर्क हो, टिम बिल्डिङ हो। न एउटा ट्राफिक प्रहरीले चाहेर, न यातायात व्यवसायले चाहेर, न चालकले चाहेर, न हामी सम्पूर्ण नागरिक समाज अथवा स्थानीय निकाय, त्यो सबै एउटा टिम वर्कको हामी मुठी भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा एक आपसमा हामीसँग कोअर्डिनेसन हुने आवश्यकता छ र कोअपरेसन पनि हुन आवश्यक छ, हात हातमा साथ साथमा लिएर अगाडि बढ्न। त्यसै कोअर्डिनेसन कोअपरेसन भएपछि तपाईँ र म बिच कमिटमेन्ट हुन आवश्यकता छ, हामी यो गर्छौँ भनेर। र कमिटमेन्ट भएपछि हामीले कन्ट्रोलिङ गर्न आवश्यकता छ। त्यो 4C हो। कमिटमेन्ट त्यतिखेर गरिन्छ जुन चाहिँ कुनै पनि लक्ष्य हाम्रो नराम्रो हुँदैन। यदि हामीले हाम्रो यात्रा सुरक्षित होस्, गन्तव्य पुगोस् भनेको हाम्रो लक्ष्य त गन्तव्य पुग्नु राम्रो हो, लक्ष्य राम्रो छ, तर गन्तव्य पुग्ने प्लानिङ के छ त? योजना फरक हुन सक्छ, योजनाले काम गर्न सक्छ। त्यसले गर्दा हाम्रो लक्ष्य परिवर्तन नगरौँ। यदि लक्ष्य प्राप्ति भएन भने योजना परिवर्तन गरौँ, हामी लक्ष्यमा अवश्य पुग्छ। If your plan doesn't work, don't change your goals, change your plan भनिन्छ। त्यसले गर्दा आफ्नो लक्ष्यलाई सदा, लक्ष्य कहिले पनि मैले मेरो लागि लक्ष्य लिन्छु भने त्यो नराम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य सधैँ राम्रो हुन्छ, योजना बिग्रेको हुनसक्छ, योजना अनुसार अगाडि बढौँ, लक्ष्य अवश्य प्राप्त हुन्छ। त्यसले गर्दा म फेरि अर्को एउटा ट्राफिककै कुरा गर्न चाहन्छु। अस्ति मात्रै मोटरसाइकल एक्सिडेन्टले यहाँ 3 जनाको मृत्यु भयो, दुखान्त हो। एउटा मोटरसाइकलमा 2 जना जानुभयो र अर्को यो के अरे सुगटदेखि उता होइन, त्यहाँ 1 जनाको मृत्यु भयो। कस्तो अवस्थामा मृत्यु भयो भन्दाखेरि हजुरको एउटा गुलरियामा पार्किङ राति बिग्रिरहेको ट्रक साइडमा थियो, बाइक गएर हान्नुभयो, 2 जना स्पट डेड हुनुभयो। रातिको अवस्था थियो र बाइक कुदाउने साथीहरूलाई मेरो हार्दिक अनुरोध, हामी 80को स्पिडमा कुदाउँ, 10 मिनट अगाडि माथि स्वर्गलोक पुग्न सकिन्छ, तर 40को स्पिडमा कुदाउँ, 10 मिनट पछाडि हाम्रो परिवारसँग घरमा पुग्न सक्छौँ। प्लिज मेरो अनुरोध, किनकि रातिको कुरो पहिला सुरु गर्छु। राति तपाईँले बाइकको जतिसुकै हाई बिम लाउनुहोस्, त्यो बस र ट्रकले डिम गर्दा पनि तपाईँले केही पनि देख्न सक्नुहुन्न एन्टी लाइटले, किनकि त्यो बस र ट्रकको लाइट माथि नै हुन्छ। त्यसले गर्दा प्लिज नाइटमा त 40 भन्दा स्पिड गर्दै नगर्नुहोस्। तपाईँको बरु 10 मिनट ढिलो सुरक्षित गन्तव्य पुग्न सक्नुहुन्छ, स्पिड गरे अवश्य पनि 10 मिनट छिटो बरु माथि पुग्नुहोला। मेरो हार्दिक अनुरोध। हामी बाइक राइडरले मात्रै त्यति कन्ट्रोल गऱ्यौँ भने bike accident more than 60% control हुन्छ। अहिले बाइकको एक्सिडेन्ट बढी भइरहेछ र दिउँसो पनि प्लिज, यो अहिले यो बाटो म अस्ति पनि आएँ, आज दोस्रो हो, यो बाटो हेर्दा पिच छ, तर यो पिच नै मलाई डेन्जर लागिरहेछ, किनकि हेर्दा पिच छ तर त्यहाँ हम्प जस्तो मात्रै थुप्रो ठाउँमा त्यो पाएको छु मैले, हजुरहरूले याद गरिसक्यो होला अझ त्यो किन पिचै छ, तर त्यतिखेरको प्लानिङमा अब घाम लागेर हो के भएर हो त्यो हम्प जस्तो भएको छैन हजुर, पुरै कहीँ पनि गाडीमा त हम्प भएको छैन, बाइकमा झन् के भएको होला। त्यो प्लिज पहिला हाम्रो जीवनको सुरक्षा हामीले आफू गर्ने हो। म सुरक्षित भएँ भने मात्रै हजुरलाई सुरक्षा दिन सक्छु, म मरेर हजुरलाई दिन सक्दिनँ है, म मरेँ त मरि त हालेँ त। त्यसले गर्दा कतिले भन्ने गर्छन् म मरेर पनि तपाईँलाई बचाउँछु, म मरेर तिमीलाई बचाउँछु है रे। ए मर्ने मरिसके कसरी बचाउँछौ ले? प्लिज चेन्ज हुनुहोस्। मरेर बचाउन सकिँदैन, म बाँचेर म सुरक्षित भएर तिमीलाई पनि बचाउँछु, अरूलाई पनि बचाउँछु भन्नुहोस् न बरु। मरेर बचाउँछु भनेर त्यो अनावश्यक नि आफूले घमण्ड दिएर यो नलिनुहोस्, असम्भव चिज नबोल्नु है। सकिन्छ हजुर? म मरेर हजुरलाई बचाउन सक्छु? मै त मरिसकेँ भने यहाँ किरा फट्याङ्ग्रा आइसक्छ, अनि मैले कसरी बचाउने? त्यसले गर्दा प्लिज पहिला आफू सुरक्षित हौँ र हामी अरूलाई सुरक्षा दिन सक्छौँ। जब हामी आफू सुरक्षित भएर हिँड्दैनौँ भने हामीले आफ्नो खाल्टो आफै खनिरहेको छौँ।